बिबिसी नेपाली सेवाको बिहानी पखबाट विष्णु पखरेलको नमस्कार। आज कार्यक्रममा आसन्न निर्वाचनको पर्यवेक्षणका लागि देशभित्रका 68 संस्थाले मात्र पाए अनुमति।
68वटा संस्थाले अनुमति पाएका छन् पर्यवेक्षण गर्नलाई। अन्तर्राष्ट्रियलाई नखुलाएको हो यसपालि।
अनि
अब झन् मतदान गर्ने दिन जति नजिक आयो त्यति चाहिँ यो अझ बढी जोखिम रहन्छ कि भन्ने देखिएको छ।
निषेध हुँदाहुँदै चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोगबारे एक कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसले मारिउपोलको एजोभस्टाल स्टिल उद्योगमा पूर्ण रूपको आक्रमण सुरु गरेको युक्रेनको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका अधिकारीहरूले रुसी फौजले मारियुपोल स्थित स्टील उद्योगमा सबै शक्तिको प्रयोग गरेर पूर्ण स्तरको आक्रमण गरेको बताएका छन्। एजोभ रेजिमेन्टका कमान्डर डेनिस प्रोकोपेन्कोले आफूहरूले रुस विरुद्ध निकै कठिन लडाईँ गरिरहेको बताउँदै भने,
Йдуть важкі кровопролитні бої.
यहाँ रक्तपातपूर्ण लडाईँहरू भइरहेका छन्। शत्रुको दबाव नियन्त्रणमा राख्न मेरा सेनाले मानवले गर्न सक्ने भन्दा ठूलो प्रयास गरिरहेको प्रति म गर्व गर्छु। तर जे भए पनि प्रतिरक्षाका लागि हामी लडिरहनेछौँ। यहाँको अवस्था निकै कठिन छ, एजोभ रेजिमेन्टका कमान्डरको भनाई। बीबीसीले आक्रमणको स्वतन्त्र पुष्टि भने गर्न सकेको छैन। रुसले एजोभास्टल स्टील उद्योगबाट सर्वसाधारणको उद्धार गरेर अन्यत्र लैजान दिनका लागि बिहिबार युद्धविरामको कार्यान्वयन आफूले गर्ने जनाएको छ। उक्त उद्योगभित्र कम्तीमा 200 युक्रेनी सर्वसाधारणहरू फसिरहेको ठानिएको छ। यसैबीच संयुक्त राष्ट्रसंघले बन्दरगाह सहर मारियुपोल र नजिकैका क्षेत्रबाट करिब 300 सर्वसाधारणलाई अन्यत्र सुरक्षित स्थलमा लगिएको जनाएको छ। युक्रेनका लागि राष्ट्रसंघकी मानवीय संयोजकले दोस्रो चरणको उद्धारका लागि आफूहरूले रेड क्रससँग मिलेर काम गरिरहेको बताएकी छन्। उद्धार गरेर सर्वसाधारणलाई जापोरिजिया सहरमा लगिएको छ, जुन युक्रेनको नियन्त्रणमा रहेको छ। त्यसरी उद्धार गरिएकाहरूमध्ये धेरैसँग आफूले लगाएका लुगा बाहेक केही पनि छैन र अहिले उनीहरूलाई त्यहाँ मनोवैज्ञानिक परामर्श समेत दिइरहिएको छ। मानवाधिकारवादी समूहहरूले रुसले युक्रेनमा आक्रमण गर्दा त्यसले युक्रेनका अपाङ्गता भएका हजारौं बालबालिकाहरूलाई विभिन्न संस्थामा त्यत्तिकै छोडिएको बताएका छन्। त्यस्तै एउटा मानव अधिकारवादी संस्था डिसेबिलिटी राइट्स इन्टरनेसनलले गम्भीर रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई आफूले भेटेको र उनीहरूलाई ओछ्यानमा बाँधेर राखेको फेला पारिएको जनाएको छ। ती संस्थामा बालबालिकाको रेखदेखका लागि बाँकी रहेका कर्मचारी मात्रैले ती सबै बालबालिकाको हेरचाह गर्ने अवस्था नरहेको जनाएको छ। बीबीसीले अपाङ्गता भएका बालबालिका राखिएको एउटा त्यस्तै आश्रयस्थलमा विशेष पहुँच पाएको छ, जहाँ 22 जना अपाङ्गता भएका बालबालिकाहरू राखिएका छन्, तर उनीहरूको रेखदेख गर्नेहरू कर्मचारी भने छिमेकी देश पुगिसकेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले अन्तर्राष्ट्रिय दात्री निकायहरूलाई विश्वका अन्य भागमा गरिने मानवीय गतिविधिका स्रोतहरू युक्रेनतर्फ केन्द्रित गर्न अपील गरेका छन्। जिहादी द्वन्द्वले असर पुर्याएका क्षेत्रको भ्रमणका लागि नाइजेरियामा रहेका उनले यस्तो अपील गरेका हुन्। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। अबको 8 दिनमा हुन लागेको स्थानीय तह निर्वाचनको पर्यवेक्षणका लागि 68 स्वदेशी सङ्घ संस्थालाई अनुमति दिइएको निर्वाचन आयोगले जनाएको छ। अन्तर्राष्ट्रिय अभ्यासका आधारमा भन्दै आयोगले यसपटक चुनाव पर्यवेक्षणमा अन्तर्राष्ट्रिय संस्थाहरूलाई भने सहभागी गराएको छैन। उक्त चुनावको अनुगमनका लागि झण्डै 20,000 पर्यवेक्षकहरू खटिने पर्यवेक्षण सङ्घ संस्थाहरूको एक सञ्जालका संयोजकले बताएका छन्। प्रदीप बस्यालको रिपोर्ट।
ती संस्थाहरूले एकले कम्तीमा 50 जनालाई पर्यवेक्षकका रूपमा खटाउनु पर्नेछ, जो आफू मतदाता नभएको स्थान वा स्थायी बसोबास भएको पालिकाका वडा बाहेकमा मात्र खटिन सक्नेछन्। वैशाख 23 गते शुक्रबारसम्म सबै पर्यवेक्षकले परिचयपत्र बुझेर काम सुरु गरिसक्ने बताएको आयोगले उनीहरूको भूमिका मतदान पछिको थप 10 दिनसम्मलाई तोकिएको जनाएको छ। निर्वाचन आयोगको योजना अनुगमन तथा वैदेशिक सम्बन्ध शाखाका एक अधिकारी श्रवण कुमार लुइटेल।
68वटा संस्थाले अनुमति पाएका छन् पर्यवेक्षण गर्नलाई। अन्तर्राष्ट्रियलाई नखुलाएको हो यसपालि। जेठ 10 सम्मलाई दिएको छ। सकिएको 15 दिनभित्र प्रारम्भिक, एक महिनाभित्र विस्तृत रिपोर्ट दिनुपर्छ उहाँले।
पर्यवेक्षकहरूको मुख्य काम निर्वाचन अवधिभर आचार संहिता कार्यान्वयनको अवस्थाबारे हेर्नु रहने बताइन्छ। तर आफूहरूको मुख्य भूमिका मतदानको दिनबाट सुरु हुने बताउँदै निर्वाचन पर्यवेक्षकहरूको एक सञ्जाल राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष कपिल श्रेष्ठ।
निर्वाचनको दिन हो जसो वैशाख 30 गते हाम्रो सबै स्रोत, हाम्रो सबै साधनहरू हामीले कन्सन्ट्रेट गरेका हुन्छौँ। पर्यवेक्षकहरूले सबै पक्षलाई जस्तो चुनावको प्रचार शैलीलाई हेर्छन् अनि त्यसपछि मतगणनामा धाँधली भएको छ कि छैन, मुख्यतः चुनावलाई धाँधली रहित बनाउने, एउटा विश्वसनीय बनाउने, हार्नेले पनि ए म नियमसङ्गत खेलै खेलेर हारेको रहेछु, त्यो किसिमको भावना विकसित गर्नको लागि यो पर्यवेक्षण गरेका हौँ।
हजुर,
हामी आयोगको काम कारबाहीलाई जहाँ तहीँ हस्तक्षेप गर्दैनौँ। एक किसिमको यो अम्पायर पनि होइन, लाइन्सम्यान पनि होइन, क्रिकेटको थर्ड अम्पायर जस्तै हो के।
घटनाक्रमहरू नियमसंगत नभएका हकमा पर्यवेक्षकहरूले सिधा प्रतिक्रिया नजनाइकन आयोग मार्फत काम गर्ने बताइएको छ। निर्वाचन आचार संहिताले पर्यवेक्षकहरूलाई समेत नियमहरूमा बाँधेको छ, जसमा उनीहरूले सबैले देख्ने गरी आफ्नो परिचय पत्र लगाएर मात्र अनुगमन गर्न सक्नेदेखि मतदान अधिकृतको अनुमतिमा निश्चित दूरीबाट मात्र अनुगमन गर्न सक्ने व्यवस्था छ। प्रदीप बस्याल, बिबिसी, काठमाडौँ।
प्रसङ्ग चुनावकै। निर्वाचन आचार संहिताले 18 वर्ष मुनिका बालबालिकालाई चुनावी प्रचार प्रसारमा प्रयोग गर्न नपाइने व्यवस्था गरेको भए पनि त्यसको उल्लङ्घन भएका विवरणहरू सार्वजनिक भइरहेका छन्। यसपालि अनलाइन माध्यमहरूलाई दुरुपयोग गर्दै बालबालिकालाई त्यस्ता कार्यमा प्रयोग गर्ने क्रम पनि बढेको बताइन्छ। यसै सन्दर्भमा हामीले बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष राजेश शर्मालाई सम्पर्क गरी निर्वाचनका बेला चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग हुने जोखिम कतिको देखिन्छ भनेर सोधेका छौँ।
राजनीतिक दलहरूले दलगत कार्यक्रमहरू जसरी गरिराख्नु भएको छ, बालबालिकालाई मात्रै होइन कि अरू मान्छेहरूलाई आकर्षित गर्नको लागि भनेर उहाँहरूले जसरी आह्वान गर्नुभएको छ, र्यालीहरू निकाल्नु भएको छ, आमसभाहरू गर्नुभएको छ, त्यसमा बालबालिकाहरू एक त इच्छुक हुन्छन्, उत्सुक हुन्छन्, बालबालिकाहरूले त्यसमा जानकारी राख्न खोज्छन्, बालबालिकाहरू स्वयं जान सक्छन्। अर्को भनेको राजनीतिक दलहरूले सङ्गठित हिसाबले नै बालबालिकाहरूलाई त्यसरी लिएर जाने, बालबालिकालाई चुनावमा प्रचार प्रसारमा प्रयोग गर्ने। अब जस्तै वयस्कलाई भन्दा बालबालिकालाई सम्झाउन सजिलो भयो नि, बालबालिकालाई तिमीहरूले गरेर यो गर्दैौ न भन्न सजिलो भयो नि। त्यसको हिसाबले राजनीतिक दलहरूले दलगत कार्यक्रम गर्दा बालबालिकाहरूलाई झन्डा बोकाउने, प्रचार प्रसारमा लगाउने, एकले अर्काको विरुद्धमा बोल्न लगाउने, आवाजहरू निकाल्न लगाउने, अभिनयहरू गर्न लगाउने, सांस्कृतिक हिसाबले प्रयोग गर्ने यस्तोहरू देखिएको छ। त्यो जोखिम चाहिँ अब झन् मतदान गर्ने दिन जति नजिक आयो त्यति चाहिँ यो अझ बढी जोखिम रहन्छ कि भन्ने देखिएको छ।
तर अब निर्वाचन आयोगका अधिकारीहरूले यसमा उजुरी नै कम पर्ने गर्छ यस्तो विषयमा भनिरहेका हुन्छन्। तपाईँहरू जस्ता सङ्गठनहरूले के गरिरहनु भएको छ?
हामी बाल अधिकारमा केन्द्रितहरूले चाहिँ एउटा के हेर्छौँ भने त्यो बालबालिकाको सर्वोत्तम हितको पक्षबाट त्यो कस्तो छ भन्ने घटनालाई आकलन गर्छौँ र त्यो साँच्चीकै दलगत हिसाबले प्रयोग भएको हो, दलहरूले सङ्गठित रूपले लिएर जानुभएको छ भने हामीले निर्वाचन आयोगमा उजुरी गर्छौँ। त्यस्ता घटनाहरू उजुरीमा गइसकेका छन् र स्वयं निर्वाचन आयोगले सचेत पनि गराएको छ पार्टीहरूलाई। जस्तै अब ट्र्याक्टरमा प्रयोग गरेर लिएर हिँडेको, टिप्परमा पछाडि राखेर लिएर गएको, बालबालिकालाई पञ्चकन्याहरू बनाएर उम्मेदवारी दर्ता गरेको, यस्ता घटनाहरूमा हामीले देख्ने बित्तिकै त्यसको प्रमाणसहित निर्वाचन आयोगमा उजुरी गरेको छौँ र निर्वाचन आयोगले दलहरूलाई सचेत गराउने काम गरेको छ। सबै ठाउँमा हाम्रो पनि स्रोतहरूले भ्याउँदैन, हामीले सबै ठाउँबाट यो बालबालिकाको प्रयोगलाई कम गर्नको लागि जसरी अहिले निर्वाचन आयोगले आचार संहितामा राखेर यो कारवाही हुन्छ, यो उम्मेदवारीसम्म खारिज हुन्छ भनेर जसरी भन्नुभएको छ, यसलाई चाहिँ व्यवहारमा लागू गर्नलाई कारवाही भयो है, कारवाही गर्यो है भन्ने स्थिति हामीले देखाइदियौँ भने, त्यस्तो घटनाहरू प्रस्तुत गऱ्यौँ भने पक्कै पनि यो कमी हुन्छ।
कसले के गर्नुपर्ने हो?
अहिले निर्वाचन आयोगले त्यति बोलिदिँदा र हामी जस्ता अभियन्ताहरूले, राज्यका अरू निकायहरूले पनि बालबालिका र विद्यालयलाई प्रयोग नगरौँ है भनेर एउटा सूचना जारी गर्दा, राजनीतिक दलहरूसँग गएर यसको विषयमा अन्तर्संवाद गर्दाखेरि जति कम भएको छ, कारवाही गरेका एउटा दुईटा उदाहरणहरू मात्रै देखियो भने पनि यो बिस्तारै कम हुन्छ र अन्त्यसम्म बालबालिका र विद्यालय प्रयोग नगर्ने अवस्था बन्न सक्छ भन्ने लाग्छ।
जस्तो अब पहिले पहिले चाहिँ बालबालिकाहरूलाई र्याली ठुलो देखाउन प्रयोग गर्ने खालको प्रवृत्ति देखिन्थ्यो र पछिल्लो समयमा चाहिँ अहिले अब टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा चाहिँ बालबालिकाको प्रयोग गरेर भिडियो बनाउने, उनीहरूका फरक उद्देश्यका लागि खिचिएका भिडियोलाई दुरुपयोग गरेर प्रचार सामग्री बनाउने जस्ता देखिन्छ। अब त्यसको नियमन कसरी गर्ने, त्यसमा कारबाही के कसरी गर्ने भन्ने चुनौती कस्तो देखिन्छ?
अब निर्वाचन आयोगले भन्न सामाजिक सञ्जाल प्रयोग गरेर यस्ता सामग्रीहरू नबनाउनु, सामाजिक सञ्जाल मार्फत बालबालिकाहरूलाई पनि प्रयोग नगर्नुहोस्, उम्मेद्वारको पक्ष विपक्षमा मत माग्न नलगाउनुहोस् भनेको छ। त्यो आचार संहिताको हिसाबले त्यो आचार संहिता उल्लङ्घन हो भनेको छ। तर हामीले अहिले हेर्दा के देखिरहेका छौँ भने त्यो संस्थागत भयो, पार्टीगत भयो, कोही काहीँ जोडिनु भएको छ भने हामीलाई खोज्न सजिलो हो। तर एकदम एउटा व्यक्तिले अर्को व्यक्तिले अर्को व्यक्तिले चाहिँ टिकटक बनाउने, भिडियोहरू बनाएर राखिदिने हुँदाखेरि त्यो कारवाही प्रक्रिया लान अलि असहज पनि हुँदो रहेछ। तर हामीले के गरेका छौँ, त्यो देख्ने बित्तिकै यो निर्वाचन आचार संहिताको विरुद्धमा छ, तपाईँहरूलाई पनि कारवाही हुन सक्छ है भनेर हामीले उहाँहरूलाई जुन पोस्ट छ त्यही पोस्टमा सूचित गर्ने, उहाँहरूलाई जानकारी गराउने गरेको भएर उहाँहरूले चाहिँ त्यो कम्तीमा त्यहाँबाट हटाउने, त्यहाँबाट प्रचार सामग्री चाहिँ मेटाउने यस्तो कामहरू गर्नुभएको छ। र सँगै अर्को कुरा हामीले एउटा भुल्न नहुने र अहिले हामीले एउटा सन्देश दिनुपर्ने विषय के हो भने यो बालबालिकालाई धरना, जुलुस, आमसभामा यस्तो प्रयोग गर्ने निर्वाचन आचार संहिताको मात्रै कुरा होइन कि यो त बालबालिका विरुद्धको कसुर हो भनेर हाम्रो कानुनले नै लेखिसकेको छ। बालबालिका सम्बन्धी ऐनको दफा 66मा बालबालिका विरुद्धको कसुरहरू के हुन् भन्नेमा बालबालिकालाई धरना, जुलुस, आमसभामा दलगत हिसाबले प्रयोग गर्नु बालबालिका विरुद्धको कसुर हो। त्यो कसुर गर्यो भने अरू सजाय भए जस्तै सजाय हुन्छ। निर्वाचन आचार संहिता उल्लङ्घन भएको विषय निर्वाचन आयोगले हेरेर सचेत गराउने अथवा कारवाही गर्ने गर्ला, तर कसैले त्यसलाई चाहिँ त्यो घटनालाई अभिलेखीकरण गरेर प्रहरीकोमा गएर जाहेरी हाल्नुभयो भने त यो त बालबालिका विरुद्ध कसुरको रूपमा दर्ता भएर अर्को हिसाबले मुद्दा चल्न सक्छ, वातावरण बन्न सक्छ।
अब तपाईँको यही कुरालाई जोडेर सोद्धाखेरि चाहिँ यस्ता गतिविधिमा बालबालिकाको प्रयोग हुँदाखेरि उनीहरूलाई कस्तो असर पर्छ?
बालबालिकालाई दलगत हिसाबले धरना, जुलुस, आमसभामा लाँदा त्यो उनीहरूको संवेगात्मक रूपमा असर गर्ने, भावनात्मक रूपमा उनीहरूलाई अप्ठ्यारो सिर्जना हुने, द्वन्द्व हुँदाखेरि उनीहरू चाहिँ द्वन्द्वको मारमा पर्न सक्ने, मतहरू विभाजित हुने, उनीहरूको चाहिँ मानसिकता नै विभाजित भएर आफ्नो जुन बालापनमा हुर्कन पाउने त्यो बालापन नै बिग्रने, पढाइमा अवरोध हुने, विभिन्न खालका भेदभाव, दुर्व्यवहारहरू हुन सक्ने यस्ता धेरै जोखिमहरू छन्। त्यसकारण यो जोखिमहरूबाट जोगाउनलाई यो नगरौँ भनिएको हो।
अन्तिममा राजेशजी, अब यो बालबालिकाहरू सबैभन्दा बढी समय बिताउने घरमा, परिवार या विद्यालयमा शिक्षकहरू, उनीहरूको भूमिका चाहिँ यस्तो प्रयोग हुन दिन रोक्नलाई कस्तो हुनुपर्छ?
अब यसपालि निर्वाचन आचार संहिताले शिक्षकहरूलाई पनि दलीय हिसाबले सङ्गठित हुन, दलीय हिसाबले प्रचार प्रसारमा संलग्न रहन र उम्मेद्वारको पक्ष विपक्षमा मत माग्न रोकेको छ। किन रोकेको हो भने उहाँहरू गुरु हो, सही कुरा सिकाउने गुरु चाहिँ यसरी विभाजित हुनुहुन्न, बालबालिकाले त्यही विभाजित भएको कुरा देख्छन् भनेर गुरुहरूलाई सचेत गराउनलाई तपाईँहरूले नगर्नुहोस् भनेर शिक्षकहरूलाई यसपालि यस्तो नगर्नुहोस् भनेर निर्वाचन आचार संहितामा राखेको। त्यसै गरी अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूलाई दलीय हिसाबले प्रयोग नगरिदिँदाखेरि उहाँहरू चाहिँ बालापनमा हुर्कन पाउनुहुन्छ, उहाँहरू जोखिमबाट जोगिनुहुन्छ। त्यसकारण कसैले पनि कुनै अभिभावकले पनि चाहनुहुन्न नि त छोराछोरीले दुःख पाओस्, नराम्रो होस् भने त कसैले चाहन्न। त्यो नचाहने भनेकै हामीले यो चुनावी माहौलको बेला छोराछोरीलाई जोगाउने, उनीहरूलाई चाहिँ सँगसँगै लिएर नजाने, पार्टीको झन्डा बोक्न नलाउने, पार्टीको विषयमा प्रचार प्रसार गर्नको लागि आकर्षित नगर्ने, एउटा पार्टीको बालबालिका अर्को पार्टीको बालबालिका अर्को पार्टीको बालबालिका भन्दाखेरि समाजमा द्वन्द्व सिर्जना हुन सक्छ। वयस्कहरू त मिलेर बस्न नसकेको ठाउँमा वयस्कहरूको झगडामा बालबालिकाहरू झन् पिल्सिन सक्छन्। त्यसकारण यो काम हामीले नगरौँ भनेर सचेत गराउनु जरुरी छ।
बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानका अध्यक्ष राजेश शर्मा प्रदीप बस्यालसँग कुरा गर्दै। बिहानी पखमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी सैनिकहरूले मारिउपोल सहरको युक्रेनी नियन्त्रणमा रहेको अन्तिम स्थान एजोभस्टाल स्टिल उद्योगमा पनि पूर्ण रूपको आक्रमण सुरु गरेको युक्रेनी अधिकारीहरूले बताएका छन्। एजोभ रेजिमेन्टका कमान्डरले उक्त उद्योगभित्र 2 दिनदेखि उनकै शब्दमा युक्रेनी सैनिकहरूले कठिन र रक्तपातपूर्ण लडाईँ लडिरहेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
निरन्तरको हमलापछि रुसी फौज उद्योग क्षेत्र प्रवेश गरेको विवरण आएका छन्। बालबालिका सहित करिब 200 सर्वसाधारण उक्त उद्योगभित्र आश्रय लिएर बसिरहेको ठानिएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसै साता मानिसहरूको उद्धार गरी सफलतापूर्वक अन्यत्र लगेकोमा संयुक्त राष्ट्रसंघ र रेड क्रसलाई धन्यवाद दिएका छन्। युक्रेनकी उपप्रधानमन्त्रीले मारियुपोल सहित दक्षिण पश्चिम सहरका 344 जनालाई उद्धार गरेर बुधबार तुलनात्मक रूपमा सुरक्षित मानिएको जापोरिजिया सहर लगिएको बताएकी छन्। उक्त सहर अझैसम्म युक्रेनी नियन्त्रणमै रहेको छ। युक्रेनका लागि संयुक्त राष्ट्रसंघकी संयोजकले उद्धार गरेर मानिसहरूलाई अन्यत्र लगिएको पुष्टि गरेकी छन्। यसैबीच रुसले भने एजोभास्टाल स्टील उद्योगबाट सर्वसाधारणको उद्धार गरेर अन्यत्र लैजान दिने जनाएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।